Good evening. अब हामी क्लास स्टार्ट गरौँ है। हामी कति नम्बरमा पुग्यौँ? ऐकिक नियम भन्ने टपिक पढ्दै थियौँ। ऐकिक नियमको हामी आज 16 नम्बरमा छौँ। प्रश्न नम्बर 16। 16 नम्बर प्रश्नबाट अगाडि बढ्छ। 16 नम्बर प्रश्न कस्तो छ भने एकपटक हेर्नु होला स्क्रिनमा। हामीसँग 16 नम्बर क्वेसन, चारवटा घडीको मूल्य बराबर 18वटा कलमका मूल्य छ। यदि 6वटा घडी र 5वटा कलमका जम्मा मूल्य रु 2880 पर्छ भने चारवटा घडी र 16 नम्बर प्रश्न सुरु भइसक्यो है हाम्रो। हेर्नुहोस् त, हिजो 15 नम्बरसम्म गऱ्यौँ हामीले। हिजो 15 नम्बरसम्म गरिसकेको हुनाले आज हामी 16 नम्बरमा छौँ। 16 नम्बर प्रश्न एकपटक हेर्नुहोस्। चारवटा घडीको मूल्य बराबर 18वटा कलमका मूल्य छ। यदि 6वटा घडी र 5वटा कलमका जम्मा मूल्य रु 2880 पर्छ भने चारवटा घडी र 7वटा कलमका जम्मा मूल्य कति पर्छ? अब यो प्रश्नमा हामीले के गर्नुपर्ने हुन्छ? हिजो हामीले 15 नम्बर गरे जस्तै कनेक्सन गर्ने हो। यहाँनिर हामीले के गर्ने कि त घडीलाई मोबाइलमा बदल्ने, ए कलममा बदल्ने अथवा कलमलाई घडीमा बदल्ने, एउटैमा बदल्ने भन्ने हो। केमा गर्ने बदल्ने? एउटैमा, एउटैमा बदलेर गर्ने। यसलाई सल्भ गरौँ न, अनि सल्भ गरेपछि अर्को यस्तै टाइपको क्वेसन म तपाईँलाई क्रिएट गरिदिन्छु एउटा। पहिले यहाँ भनेर लेखियो, यहाँ मूल्य अनुसार भनिन्छ। के अनुसार? मूल्य अनुसार भनेर लेखिन्छ। मूल्य अनुसार के हो त हाम्रो? मूल्य अनुसार, मूल्य अनुसार चारवटा घडी बराबर 18वटा कलम भनेर लेखियो। यहाँ चारवटा घडी बराबर 18वटा कलम प्रष्टसँग देखिन्छ हैन? चारवटा घडी बराबर 18वटा कलम भनेर लेखिन्छ। अब के गरिन्छ भने एकवटा घडी भने के आउँछ अब यहाँ? एकवटा घडीलाई एकवटा घडी बराबर 18 बाई चारवटा कलम भनेर लेखियो। 18 बाई 4 कलम भनेर लेखियो। यो दुईटैलाई दुईले काटेपछि दुई नौ अठार, दुई दुना चार, नौ बाई दुई कलम भनेर बस्यो। यो के भयो भने चारवटा घडी बराबर 18वटा कलम, एउटा घडी बराबर हामीले यसरी बदल्यौँ। हामीले अगाडि घडी राखेर सुरु गरेका छौँ। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो? अब घडीलाई नै चेन्ज गर्नु पर्यो। घडीलाई नै चेन्ज गर्नुपर्ने हुन्छ। कहाँनिर छन् घडी खोज्नुहोस् यहाँ। एक ठाउँमा 6वटा घडी, अर्को ठाउँमा 4वटा घडी। यो 6वटा घडीलाई पनि चेन्ज गर्नु पर्यो। 4वटा घडी त अलरेडी चेन्ज भइसकेका पनि रहेछ र त। 6वटा घडी बराबर कति हुन्छ अब यहाँ? 6वटा घडी बराबर हामीसँग कलममा लग्नुपर्ने हो यो। 6वटा घडी बराबर कतिवटा कलम भनेर लग्नुपर्ने छ। 6वटा घडी बराबर नौ बाई दुई इन्टु 6वटा कलम भन्ने भयो। 6 कलम। यसले हामीलाई कति दिन्छ? दुई, दुईले लाई 3 पटक, नौ त्यहाँ 27वटा कलम भन्ने पत्ता लाग्यो। 6वटा घडी किन्ने रकमले 27वटा कलम किन्न सकिने रहेछ। अब त्यसै गरी अर्को 4वटा घडी त अलरेडी चेन्ज पनि भइसकेको छ, तैपनि एकपटक देखाइदिउँ न। 4वटा घडी बराबर पनि हाम्रो त्यही नै, 4वटा घडी बराबर नौ बाई दुई इन्टु 4 कलम। यसले हामीलाई कतिवटा कलम दियो? दुईले लाई दुई पटक काट्छ, नौ दुना 18 कलम भनेर दियो। अब यहाँसम्म आएपछि हामीले के गर्यौँ भने यहाँसम्म आइसकेपछि हामीले घडीहरू बदलेर कलम बनायौँ। घडीहरू बदलेर कलम बनाएको हुनाले तालिका बनाउँदा एउटा कलममा कलम सङ्ख्या भनेर लेख्नुहुन्छ, कलम सङ्ख्या, र अर्को कलममा मूल्य भनेर लेख्नुपर्ने भयो। कलम सङ्ख्या र मूल्य। मूल्य चाहिँ केमा हो त हाम्रो? रुपियाँमा। मूल्य रु भनेर लेखिन्छ, मूल्य रु, कलम सङ्ख्या र मूल्य भनेर लेखियो। हामीसँग यहाँ कतिवटा कलम पहिला सुरुमा विचार गर्नु है। 6वटा घडी र 5वटा कलम। 6वटा घडीले हामीलाई कतिवटा कलम दिएको छ? 27वटा कलम दिएको छ। 27वटा कलम दिएको छ। 6वटा घडीले हामीलाई 27वटा कलम दिएको छ। त्यसपछि हामीले के राख्छौँ यहाँ? 27 कलम प्लस 5वटा कलम, 27 कलम प्लस 5वटा कलम राख्छौँ। 27 प्लस 5 गर्दा 32वटा कलमको जम्मा मूल्य त्यति। 27 प्लस 5, यो र भने प्लस भइगयो, 27 प्लस 5 भनेको 32वटा कलमको रु 2880 रुपियाँ। अब गर्नुपर्ने के छ? चारवटा घडी र सातवटा कलम। चारवटा घडी भनेको 18वटा कलम हो। चारवटा घडी भने 18वटा कलम, 18 प्लस 7 र भने प्लस 18 प्लस 7 is equals to 25। 25वटा कलमको चाहिँ एक्स मानु भनेर लेखिन्छ, एक्स मानु। यति मानिसकेपछि अब तालिका कम्प्लिट भयो। तालिका कम्प्लिट भयो, अब तुलना गर्नुहोस्, एन्सर निकाल्नुहोस्। अब विचरण अनुसार भनेर लगाइदिनुहोस्। अब विचरण लगाउने हुन त यसलाई समीकरणबाट नै गर्न सकिन्छ, तर हामीले यहाँ विचरण लगाएर गऱ्यौँ है। समीकरणबाट नै गर्न सकिन्छ, केबाट पनि गर्न सकिन्छ? समीकरण लगाएर पनि गर्न सकिन्छ, तर हामीले यहाँ चाहिँ विचरण लगायौँ। अब यहाँ पत्ता लगाउनु पर्ने मूल्य यो एक्स अपन 2880 भनेर लेखियो, एक्स अपन 2880। मूल्य र कलम सङ्ख्याको सम्बन्ध प्रत्यक्ष, किनभने धेरैवटा कलम किन्न धेरै नै मूल्य पर्छ भने थोरैवटा कलम किन्न थोरै नै मूल्य, त्यसले हामीलाई प्रत्यक्ष भन्ने देखायो। प्रत्यक्षमा पत्ता लगाउनु पर्नेको डिरेक्सन जस्तो छ त्यसै गरी 25 अपन